नमस्कार, म नवराज खड्का तपाईहरु माझमा आज पनि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। नेपाल प्रहरीको नयाँ तलब 2082 बारेमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। सबैभन्दा पहिला म जानकारी गराउन चाहन्छु, आइजिपी पद प्रहरी महानिरीक्षक पदमा चाहिँ कति हुन्छ भन्दाखेरि सुरुको तलब स्केल चाहिँ 72,082 रुपियाँ, ग्रेड सङ्ख्या 2, ग्रेड दर चाहिँ 2403 हुन्छ भने जम्मा कायम चाहिँ कति हुन्छ भन्दाखेरि 76,888 रुपियाँ हुने गर्दछ भने त्यसै गरी प्रहरी अतिरिक्त महानिरीक्षकमा चाहिँ एआइजी पदमा चाहिँ सुरु तलब स्केल 72,082 रुपियाँ, ग्रेड सङ्ख्या 2, ग्रेड दर 2403, जम्मा कायम चाहिँ 76,888 रुपियाँ हुन्छ भने त्यसै गरी डिआइजी पदमा चाहिँ प्रहरी नायब महानिरीक्षक पदको लागि चाहिँ सुरुको तलब स्केल 60,950, ग्रेड सङ्ख्या 3, ग्रेड दर 2032 हुन्छ भने जम्मा चाहिँ कति हुन्छ भन्दा 76,046 रुपियाँ हुने गर्दछ। त्यसै गरी तपाईहरुलाई अर्को पदको जानकारी तपाईहरुलाई दिने नै छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। त्यसै गरी एसएसपी प्रहरी वरिष्ठ उपरीक्षक पदकोमा चाहिँ सुरुको तलब स्केल 56,787 रुपियाँ हुन्छ भने ग्रेड सङ्ख्या 4, ग्रेड दर 1893 र जम्मा तलब चाहिँ कति हुन्छ भन्दा 64,359 रुपियाँ हुने गर्दछ। यो चाहिँ एसएसपी अन्तर्गत हो भने एसपी अन्तर्गत चाहिँ प्रहरी उपरीक्षकको तलब चाहिँ कति हुन्छ भन्दा सुरुको तलब चाहिँ 52,279, अनि त्यसरी ग्रेड सङ्ख्या 5, ग्रेड दर 1743, जम्मा चाहिँ तलब कति हुन्छ भन्दा 60,994 हुने गर्दछ। त्यसै गरी अर्को पद तपाईहरुलाई जानकारी गराउने छु। भिडियो चाहिँ हेर्न नछुटाउनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ यस च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला। तपाईहरुलाई नयाँ नयाँ जानकारीहरू लिएर आउने नै छु। अर्को पद रहेको छ डिएसपी अर्थात् प्रहरी नायब उपरीक्षक। सुरुको तलब स्केल भनेको 48,737 रुपियाँ हुन्छ। त्यसै गरी ग्रेड सङ्ख्या 5, ग्रेड दर 1625, जम्मा तलब चाहिँ 56,862 रुपियाँ हुने गर्दछ। यसमा चाहिँ डिएसपी पदमा चाहिँ तपाईहरुले थाहा पाइहाल्नुभयो, डिएसपी पदमा चाहिँ जम्मा 56,862 रुपियाँ पाइने हुन्छ। त्यसै गरी अर्को रहेको छ प्रहरी निरीक्षक पुलिस इन्सपेक्टर। यो पदमा चाहिँ सुरुको तलब स्केल भनेको 43,679, ग्रेड सङ्ख्या 8, ग्रेड दर 2456, जम्मा कायम चाहिँ जम्मा तलबको कायम चाहिँ कति हुन्छ भन्दाखेरि 55,337 रुपियाँ हुने गर्दछ। त्यस्तै गरी तपाईहरुलाई थाहा भइहाल्यो प्रहरी निरीक्षकमा कति हुन्छ भनेर। त्यसै गरी अर्को रहेको छ प्रहरी वरिष्ठ नायब निरीक्षक पद। यो पदमा चाहिँ हुनुहुन्छ भने सुरुको तलब स्केल 40,998 हुन्छ। त्यसै गरी ग्रेड सङ्ख्या 2, ग्रेड दर 1367, जम्मा तलब चाहिँ 43,732 रुपियाँ हुने गर्दछ। प्रहरी वरिष्ठ नायब निरीक्षक पदमा हुनुहुन्छ भने। त्यसै गरी प्रहरी नायब निरीक्षकमा हुनुहुन्छ भने चाहिँ सुरुको तलब स्केल 34,730 रुपियाँ हुन्छ। ग्रेड सङ्ख्या 8, ग्रेड दर 1158, जम्मा तलब चाहिँ 43,994 हुने गर्दछ। यो कुन पद भन्दाखेरि प्रहरी नायब निरीक्षक पदमा 43,994 हुन्छ। यो जानकारी तपाईहरुलाई दिइहालेँ। अब त्यसै गरी अर्को रहेको छ प्रहरी सहायक निरीक्षक पद। त्यसै गरी यसमा चाहिँ सुरुको तलब स्केल भनेको 32,856, ग्रेड सङ्ख्या 7, ग्रेड दर 1095, जम्मा तलब 40,521 हुने गर्दछ। प्रहरी सहायक निरीक्षकमा जम्मा तलब। त्यसै गरी प्रहरी वरिष्ठ हवलदारमा चाहिँ सुरुको तलब स्केल भनेको 28,520, ग्रेड सङ्ख्या 6, ग्रेड दर 951 रहेको छ भने त्यसै गरी जम्मा तलब चाहिँ 34,256 रहेको छ। प्रहरी वरिष्ठ हवलदारमा 34,226 रुपियाँ हुने गर्दछ। त्यसै गरी अर्को जानकारी दिन थाल्दैछु प्रहरी हवलदारको बारेमा। यसमा चाहिँ सुरुको तलब स्केल 27,612 रुपियाँ हुन्छ। ग्रेड सङ्ख्या 7, ग्रेड दर 920, जम्मा तलब चाहिँ 33,634 रुपियाँ हुने गर्दछ। प्रहरी हवलदारमा चाहिँ जम्मा तलब 33,634 रुपियाँ हुन्छ। त्यसै गरी अर्को जानकारी तपाईहरुलाई दिन थाल्दैछु। यस च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नछुटाउनुहोला। तपाईहरुलाई यस्ता जानकारीहरू तपाईहरु माझमा लिएर आइ नै रहनेछु। तपाईहरुलाई अर्को जानकारी, प्रहरी सहायक हवलदार पदमा चाहिँ सुरुको तलब स्केल 26,554 हुन्छ भने ग्रेड सङ्ख्या 8, ग्रेड दर 885, जम्मा कायम चाहिँ कति हुन्छ त तलब भन्दा 33,634 रुपियाँ हुने गर्दछ। जम्मा तलब प्रहरी सहायक हवलदार पदमा जम्मा तलब 33,634 रुपियाँ हुने गर्छ। त्यसै गरी अर्को पदको बारेमा जानकारी गराउन थाल्दैछु। प्रहरी जवान रहेको छ। यसमा चाहिँ प्रहरी जवानमा हुनुहुन्छ भने सुरुको तलब स्केल 26,082 रुपियाँ, ग्रेड सङ्ख्या 8, ग्रेड दर 869, जम्मा तलब 33,034 रुपियाँ हुने गर्दछ। र यसमा चाहिँ अरू अन्य पदहरू पनि रहेको छ। त्यसै गरी अरू पदहरूमा चाहिँ रिक्रुट, यो पदमा चाहिँ सुरुको तलब स्केल भनेको 24,702 रुपियाँ। यसमा ग्रेड सङ्ख्या हुँदैन, ग्रेड दर पनि हुँदैन र जम्मा भनेको यही 24,702 रुपियाँ मात्रै हो। त्यसै गरी प्रहरी कार्यालय सहयोगी अन्तर्गत पनि थुप्रै हुन्छन् पदहरू। यसमा चाहिँ पाँचौँ स्तरमा कति हुन्छ भन्दा 32,856 रुपियाँ, ग्रेड सङ्ख्या 4 अनि ग्रेड दर 1095 गरेर जम्मा तलब चाहिँ 37,236 रुपियाँ हुने गर्दछ भने चतुर्थ स्तरमा चाहिँ सुरुको तलब 29,728 रुपियाँ, ग्रेड सङ्ख्या 2, ग्रेड दर 991, त्यसै गरी जम्मा तलब भनेको 31,710 रुपियाँ। त्यसै गरी तृतीय स्तरको हुनुहुन्छ भने चाहिँ सुरुको तलब 27,612 रुपियाँ, ग्रेड सङ्ख्या 2, ग्रेड दर 920 रुपियाँ, त्यसै गरी जम्मा तलब 29,452। त्यसै गरी द्वितीय स्तरमा चाहिँ 26,082 रुपियाँ, ग्रेड सङ्ख्या 2, ग्रेड दर 800।
69, जम्मा तलब 27,820 रुपियाँ हुन्छ। त्यसै गरी प्रथम स्तरको हो भने चाहिँ सुरुको तलब 24,702 रुपियाँ, ग्रेड सङ्ख्या 2, ग्रेड दर 823 रुपियाँ, त्यसै गरी जम्मा तलब चाहिँ 26,348 रुपियाँ हुने गर्दछ। यो त थियो प्रहरी कार्यालय अन्तर्गतका कुराहरू, जुन चाहिँ तलबको बारेमा जानकारी दिएँ मैले। नेपाल प्रहरीको तलब स्केलको बारेमा 2082 को बारेमा तपाईँहरूलाई जानकारी दिएँ। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला र यस भिडियोलाई एक लाइक गर्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुने अनुमति चाहन्छु। त नमस्कार।